3 म्याच र तीनवटै म्याचमा आफ्नो प्रतिद्वन्दीलाई 100 रनभन्दा बढीको रन अन्तरले नेपालले पराजित गरेको छ। त्यो पनि महिला क्रिकेटमा। हामी महिला क्रिकेटको सिनियर टिमले जो पछिल्लो समयको खराब प्रदर्शनबाट हामी निकै चिन्तित भइरहेको अवस्थामा अन्डर 19 को टोलीले यो पटक सोनी पाखरिनको कप्तानीमा मलेसियामा जलवा देखाइरहेको छ। पहिलो खेलमा कतारलाई 105 रनले पराजित गरिदिएको नेपाल, दोस्रो खेलमा सिङ्गापुरलाई 151 रनले पराजित गरिदियो र तेस्रो खेल जो समूह डी को नेपालको लिग चरणको अन्तिम खेल रहेको थियो, त्यो खेलमा हङकङ जो बलियो पनि मानिरहेको टोली हो र हङकङलाई नेपालले 181 रनले पराजित गरिदिएको छ। र सुन्दर कुरा के छ भने नेपालको ब्याटिङ लाइनअपको परीक्षा नै भएको छैन। नेपालका टप 3-4 ब्याटरले नै यो खालको रन बनाइरहेका छन्। हङकङ विरुद्धको म्याचमा नेपालका 6 विकेट भने गएका थिए, तर एक इन्डबाट सोनी पाखरिन दमदार रूपमा खडा भइरहेकी थिइन् र नेपालले निर्धारित 20 ओभरको खेलमा टार्गेट दियो हङकङलाई, जो महिला क्रिकेटमा आफैमा निकै नै ठुलो योगफल मान्ने गरिन्छ र अहिले सिनियर लेभलको जुन टेस्ट नेसनहरूले खेल्ने क्रिकेटमा पनि 211 रन बनाउनु भनेको निकै नै कम्पिटेटिभ टोटल रहेको छ। त्यो खालको टोटल नेपालले आज बनायो। आजको खेलमा सोनी पाखरिनले कप्तानी पारी खेलिन्। उनले 60 बलमा 90 रन बनाइन् र उनी 10 रन सर्ट भइन्। शतक प्रहार गर्नुबाट उनी पहिलो शतक प्रहार गर्ने तयारीमा थिइन्, तर उनी 10 रनले सर्ट हुन पुगिन्। त्यस्तै गरी अघिल्लो खेलमा सिङ्गापुर विरुद्ध 98 रन बनाएकी सना प्रवीण आज पनि मात्र 4 रनमा आउट भइन्। त्यस्तै गरी एनजी पाठक पनि मात्र 1 रन बनाएर आउट भइन् र एलिसा कुमारी यादव उनले 12 बलमा 23 रनको एउटा आक्रामक पारी खेलिन्, अन्तिमतिर आएर सो खालको पारी खेलिन्। र एउटा नाम सावित्री धामी, सावित्री धामी पहिलो म्याचमा पनि अर्धशतक, दोस्रो म्याचमा पनि अर्धशतक र यो तेस्रो म्याचमा पनि उनले अर्धशतक प्रहार गरेकी छन्। नेपाली महिला क्रिकेटमा लगातार 3 खेलमा 3 अर्धशतक प्रहार गर्ने एकमात्र महिला खेलाडी बन्न उनी सफल भएकी छन्। सावित्रा धामीलाई धेरै धेरै बधाई दिन चाहन्छु। र यो खालको प्रदर्शन जुन खालको चिन्ता लागिरहेको थियो, क्यानले जब पोस्ट गरेको थियो आफ्नो सोसियल साइटमा हामी सबैतर्फबाट नम्बर 1 छौँ भन्ने एउटा पोस्ट गरेको थियो, त्यो पोस्टमा धेरै समर्थकहरूले के भनिरहनु भएको थियो भने अब सिनियर टोलीलाई चिन्ता गर्नुपर्ने स्थान छैन, अब जुनियर टोलीबाट पनि निकै राम्रा खेलाडीहरू आइरहेका छन्, अब यी खेलाडीहरूले प्रतिस्थापन गर्नुपर्छ भन्ने खालको कुराहरू राखिराख्नु भएको थियो। अहिले नै अन्डर 19 का खेलाडीहरूले सिनियर टोलीलाई प्रतिस्थापन गर्ने सम्भावना देखिँदैन। त्यही हतारले गर्दा पनि हाम्रो सिनियर टोलीमा धेरै हदसम्म खराब भइरहेको भन्ने मान्छु म र सिनियर टोलीका खेलाडीहरूले नै अझ धेरै मेहनत गर्नुपर्नेछ। खैर, यो विषयमा फेरि अर्को भिडियो बनाउँला। तर आजको खेलमा ब्याटिङमा त ब्याटिङमा चम्कियो नेपाल र बलिङमा पनि त्यसरी नै चम्किएको छ। आजको खेलमा सोनी पाखरिन दुवै तर्फबाट leading from front the captain Soni पाखरिनले 4 over bowling गरिन्, 2 ओभर मेडन गरिन् र निकालिन् 4 विकेट र मात्र 2 रन दिइन्। पहिलो ओभरमा जब उनी बलिङमा आइन् लगातार 3 विकेट उनले प्राप्त गरिन्। उनले आज बल र ब्याट दुवैतर्फबाट कप्तानी पारी खेलिन् र उनी प्लेयर अफ the match पनि भइन्। अर्को इन्डबाट मनिषा उपाध्यायले पनि निकै राम्रो बलिङ गरिन्, 4 ओभर बलिङ गरिन्, एक मात्र रन दिइन् र 2 विकेट निकालिन्। 3 ओभर उनले मेडन राख्न सफल भइन्। त्यस्तै स्नेहा महराले पनि 2 ओभर बलिङ गरेकी थिइन्, एक मात्र रन दिइन्, 1 मेडन ओभर गरिन् र 1 विकेट नै उनले आफ्नो खातामा लेखाउन सफल भइन्। आज रिया शर्माको नाममा विकेट भएन, 4 ओभर बलिङ गरिन् र उनले 8 रन दिइन्, उनको नाममा रहेन आजको दिन। त्यस्तै मनिषा चौधरी जो आज डेब्युट गरेकी थिइन् उनले 3 ओभर बलिङ गरिन्, 7 रन दिइन् र उनले पनि कुनै पनि विकेट प्राप्त गर्न सफल भएन। सन् 2025बाट लगातार नेपाली राष्ट्रिय अन्डर 19 को महिला टोलीमा परिरहेकी क्रिस्मा गुरुङले आज यो श्रृङ्खलाको पहिलो म्याच खेल्न पाएकी थिइन्। यो पहिलो म्याचमा उनले 3 ओभर बलिङ गरिन् र 7 रन दिइन् र 1 विकेट प्राप्त गरिन्। नेपालले 181 रनले जित दर्ता गरेको छ हङकङ विरुद्ध र मात्र 30 रन बनाउन सफल भयो हङकङको टोली र पुरा 20 ओभर नै खेलेको थियो। पुरा 20 ओभर खेल्यो र मात्र 30 रन बनायो र आफ्ना 9 विकेटहरू गुमाएको थियो। नेपाल श्रृङ्खलामा निकै धमाकेदार प्रदर्शन गरिरहेको छ। मलाई सरसर्ती हेर्दा 4वटा ग्रुप रहेका छन्, एबिसी तिनवटा ग्रुपमा 3-3 टोली रहेको छ भने यो चौथो ग्रुप रहेको छ जुन डी ग्रुप रहेको छ। यो ग्रुपमा चाहिँ 4 टिम रहेका थिए। सबै टिमबाट एक एक टोली आउट भएका छन् भने ग्रुप डीबाट दुई टोलीहरू आउट भएका छन्। र अहिलेसम्म सरसर्ती हेर्दाखेरि जुन जुन टोलीहरू शीर्ष स्थानमा रहेका छन्, शीर्ष स्थानमा रहेका टोलीहरू मध्येमा एउटा टिम इन्डोनेसिया रहेको छ, एउटा टिम रहेको छ थाइल्यान्ड र अर्को टिम रहेको छ युएई। यी चार टिम रहेका छन्। यी चार टिम मध्येमा सबैभन्दा बढी शक्तिशाली त अहिलेको हिसाबले, रन रेटको हिसाबले, प्रदर्शनको हिसाबले नेपाल नै देखिरहेको छ। नेपाल पक्कै पनि फाइनलमा पुग्नेछ र कहीँ कतै डर मान्नुपर्ने देखिन्छ भने अहिले अब क्वार्टर फाइनलमा नेपालले दोस्रो स्थानमा भएको टोलीसँग प्रतिस्पर्धा गर्नेछ, जो खेल 15 तारिकमा जुलाई 15मा हुनेछ। नेपालले फाइनलमा मैले नेपालसँग थाइल्यान्ड देखिरहेको छु र पहिलोपटक नेपालले सन् 2007 पछि यो पटक थाइल्यान्डलाई पराजित गर्छ, यो टोलीले पराजित गर्न सक्छ भन्ने विश्वास मलाई लागिरहेको छ। तपाईँहरूले पनि अहिलेसम्म नेपाली अन्डर 19को टोलीलाई यो 100 रनभन्दा बढीको रन अन्तरले तिनै टोलीहरूलाई जित दर्ता गरेको छ, यसको लागि बधाई दिनुभएको छैन भने कृपया बधाई दिनुहोला। र आगामी जुन यात्रा रहेको छ, उपाधिसम्मको यात्रा रहेको छ, उपाधिसम्मको यात्राको लागि नेपाली महिला अन्डर 19 टिमलाई हार्दिक शुभकामना। नमस्कार।